तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यो अत्यन्त गम्भीर निन्दनीय छ भन्ने लाग्छ, गम्भीर भर्त्सना योग्य छ भन्ने लाग्छ। यो अति भयो कि बोल्न त हिजोदेखि नै चाहिँ हेमाकाण्डको विषयमा बोल्दै बोल्दै आइएको हो। अनि चाहिँ यो केसलाई चाहिँ नजिकबाट चाहिँ हामीले चाहिँ स्टडी पनि गरिएको हो। अनि चाहिँ अलि अलि डिपलीमा गएर चाहिँ रिसर्च पनि गरियो। तर अब आएर चाहिँ यो केसले चाहिँ अलिकति चाहिँ बढी चाहिँ अराजकतातिर चाहिँ मोडियो। यो केसले गर्दा चाहिँ मिडियाहरू नै चाहिँ मिडिया सेक्टर नै चाहिँ अलि अपवित्र बनाउन थाले भन्ने खालको देखिएको छ। जस्तो कि अब एकातिरबाट हेमा पिडित नै हुन् भनेदेखि ऊ आफू पिडित हुन् भन्ने कुरा चाहिँ पर्याप्त प्रमाणहरू चाहिँ यथार्थ प्रमाणहरू देखिएको छैन। कहिले म बडा रियली पिडित हुँ भन्छन्, रुवावासी गर्छिन्, अनि त्यसपछि बडा त्यस्तो खालको चाहिँ एउटा खालको नाटक हो कि जस्तो मञ्चन गर्छिन्। अनि त्यसपछि त्यो कुरा चाहिँ बाहिर आउन पाएको छैन। अनि गर्दा गर्दै उनले चाहिँ म त करोडपतिकी छोरी हो नि, म त अरबपतिकी छोरी हो नि भन्छिन्। यदि उनी करोडपति हुन् भने, यदि उनी अरबपतिकी छोरी हुन् भनेदेखि अब त पुण्य गौतमलाई चाहिँ एउटा चामलको बोरा बोकाएर चाहिँ किन त्यो नाटक गर्नु परेको थियो होइन? अनि त्यति मात्रै हुँदाहुँदै चाहिँ अब यता अब चाहिँ अहिले फेरि चाहिँ पुण्य गौतमसँग चाहिँ एकाएक चाहिँ सम्बन्ध बिग्रिनुको कारण के हो र एकाएक चाहिँ अब चाहिँ सम्बन्धले चाहिँ किन यो खालको चाहिँ विकराल रूप लिन्छ? अब पुण्यजी भन्नुहुन्छ मैले चाहिँ हेमाजीको लागि चाहिँ यति सहयोग गरेँ, उति सहयोग गरेँ भन्नुहुन्छ। फेरि चाहिँ अब हेमाजी भन्नुहुन्छ त्यो सहयोगको प्रमाण छैन भनेर भन्नुहुन्छ। अनि यसमा यो मैले चाहिँ अबदेखि आइन्दा, अबदेखि उपरान्त पुण्यजी हेमाजीलाई पनि यो च्याप्टर क्लोज गरिदिन मैले चाहिँ आग्रह, अनुरोध, अनुनय विनय गर्छु। तपाईँहरूको कारणले गर्दाखेरि मिडिया सेक्टर बदनाम भयो। तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ मिडिया सेक्टरले चाहिँ एउटा चाहिँ अविश्वसनीयता चाहिँ गुमाउँदै, विश्वसनीयता त गुमाउँदै गएको छ, एउटा अविश्वसनीयता त हासिल हुँदै आएको छ मिडिया सेक्टर। भनेपछि तपाईँहरूले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ साँच्चै चाहिँ शुभचिन्तक, साँच्चै चाहिँ एउटा चाहिँ मिडियाका चाहिँ श्रोता दर्शकहरूलाई चाहिँ के जता जता हेरे पनि चाहिँ पुण्य र हेमा मात्रै, यो बेकारको यो बेकार लफडा, किन टाइम वेस्ट गर्ने, किन डाटा वेस्ट गर्ने, किन नेट वेस्ट गर्ने बेकारमा भन्ने खालको त्यो खालको चाहिँ एउटा चाहिँ मिडिया सेक्टर नै चाहिँ एकदम अपवित्र खालको चाहिँ देखा परिराखेको छ। भनेपछि प्लिज अब आइन्दा तपाईँहरूले चाहिँ यो मिडियामा चाहिँ यस्ता विकृत कुराहरू लिएर चाहिँ नआइदिनुहोस्। र त्यति मात्रै नभएर तपाईँको चाहिँ अब चाहिँ युट्युबर साथीहरूले चाहिँ अब पुण्यजीलाई चाहिँ पिट्नुभयो भन्ने कुरा आएको छ। यो कुराले गर्दाखेरि एकातिरबाट चाहिँ अब उहाँहरूले चाहिँ अब पुण्यमाथि हातपात किन गर्नुभयो नि भन्ने हो। एउटा पत्रकारको नैसर्गिक अधिकार भनेको ऊ राज्यको चौथो अङ्ग हो। उसको नैसर्गिक अधिकार भनेको एउटा पीडितसँग अथवा एउटा पीडकसँग उसले चाहिँ उसको भोइस लिने हो, उसँग चाहिँ साक्षात्कार हुने हो। तर त्यसको मतलब चाहिँ उसले गल्ती गरे पनि, उसले गल्ती नगरे पनि उसलाई हातपात गर्ने, उसलाई चाहिँ कुटपिट गर्ने, अब चाहिँ त्यो खालको हरकत देखाउने, त्यो खालको पराकाष्ठा चाहिँ नाङ्नु हुँदैन मिडियाले। त्यो खालको चाहिँ पराकाष्ठासम्म चाहिँ मिडियाहरू पुग्नु हुँदैन। सञ्चारकर्मीको काम के हो भनेदेखि पीडितहरूको आवाज बुलन्द गर्ने हो, पीडितहरूको आवाज बोलिदिने हो, न्याय बोलिदिने हो, न्याय चाहिँ बुलन्द गरिदिने हो। अनि चाहिँ पीडितहरूको आवाजलाई चाहिँ तपाईँको यो देशको चाहिँ न्यायपालिका, कार्यपालिका, यो देशको अदालत, यो देशको चाहिँ पुलिस प्रशासन समक्ष चाहिँ पुर्याइदिने हो। मिडियाको काम त्यही हो, सञ्चारकर्मीहरूको काम त्यही हो। तर चाहिँ त्यो नलागेर चाहिँ उहाँहरू आफै सञ्चारकर्मी, उहाँहरू चाहिँ आफै चाहिँ पुलिस प्रशासन, उहाँहरू चाहिँ आफै चाहिँ अदालत, न्याय सेक्टर आफै, प्रशासनिक सेक्टर आफै, अनि त्यसपछि पत्रकार आफै, त्यो खालको उहाँहरूमा एकातिरबाट त्यो खालको देखा पर्यो। युट्युबका साथीहरूले पुण्यजीलाई हात हाल्नुको पछाडि यो दुवैजना दोषी लाग्छ कि मलाई चाहिँ। अब चाहिँ हो, अलिकति चाहिँ निकटताको आधारले पुण्यजी चाहिँ अलि मेरा चाहिँ निकटतम साथी हुन् होइन, अलि नजिकका साथी हुन्, अलि पुराना साथी हुन्। त्यसरी हेर्दाखेरि मैले चाहिँ अब पुण्यजी चाहिँ पवित्र हुनुहुन्छ म भन्दिनँ कि तपाईँको चाहिँ यो युट्युबका साथीहरू चाहिँ एक्कासी यो हरकतमा आउनुको पछाडि चाहिँ पुण्यजी र दुवैजनाको चाहिँ हात छ भन्ने लाग्छ कि। पहिला आफू भाइरल हुनको लागि, आफू हाइलाइट हुनको लागि पुण्यजीले पनि हेमाजीले पनि पर्याप्त चाहिँ युट्युबका साथीहरू, पर्याप्त सञ्चारकर्मी साथीहरू चाहिँ युज गर्नुभयो, उपयोग गर्नुभयो के। अनि उपयोग भन्दा पनि दुरुपयोग भन्छु कि, यसलाई त दुरुपयोग भनिन्छ कि, दुरुपयोग गर्नुभयो के त। अनि पछाडि आएर जब कि उहाँहरूको चाहिँ बिचमा चाहिँ मनमुटाइ भयो, वैमनस्यता चाहिँ भयो, अनि त्यसपछि अब के गर्ने त भनेर चाहिँ बिचमा चाहिँ युट्युबका साथीहरूलाई चाहिँ बिचमा पारेर अनि बेकार चाहिँ युट्युबका साथीहरूलाई चाहिँ यो संचार सेक्टर नै बदनाम हो बनाउने भन्ने खालको चाहिँ एउटा चाहिँ के अरे चाहिँ यो अवस्था सिर्जना गर्नुभयो।
त्यो अवस्था सिर्जना भयो।
यसले उहाँहरूको कारणले गर्दाखेरि चाहिँ एउटा मिडिया क्षेत्र नै चाहिँ एउटा चाहिँ प्रदूषित खालको चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ देखा परिरहेको छ।
जस्तो तपाईँहरू जस्तो होइन, विभिन्न समयमा मैले अघि सुरुवातमा उद्घोषमा पनि भनेको थिएँ होइन, समाजमा घटेका जुन घटनाहरूको विकृतिहरूमा खरो प्रहार तपाईँहरूले गर्नुहुन्छ, तर यस्तो दर्शकले त्यस्तो भन्दा पनि मेन चाहिँ जुन तपाईँले भने जस्तै एउटा नाटक पो हो कि भने जस्तो यस्तै नाटक पो रुचाइरहेको हो कि दर्शकले, के लाग्छ?
होइन, तपाईँको यो यस्ता के अरे यो समाजका पुण्यजी र हेमाजी भनेको एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै भयो के। यस्ता पात्रहरू चाहिँ धेरै छन् के। यस्ता पात्रले गर्दा दर्शकलाई पनि त्यस्तै बनाइदिए के। तपाईँको अहिले भन्नुहुन्छ मिडिया सेक्टरमा अहिले युट्युबलाई त हामीले के भनेको छौँ भनेदेखि युट्युबलाई चाहिँ एउटा चाहिँ देशभक्त पोलिटिसियनको, राष्ट्रवादी पोलिटिसियनहरूको चाहिँ एउटा चाहिँ नङ्ग्रा मासुको जस्तो सम्बन्ध हो, एउटा चाहिँ त्यो खालको निकटतम सहयोगी हो, अथवा चाहिँ एउटा देशभक्त क्रान्तिकारी राष्ट्रवादी पोलिटिसियनहरूको चाहिँ एउटा चाहिँ पार्टनर साथी हो युट्युबका साथ, युट्युब सञ्चार सेक्टर भनेर हामीले त्यो भन्दै गरिरहँदा, त्यो हामीलाई लाग्दै गरिरहँदाखेरि अहिले दर्शकलाई पनि चाहिँ यो यस्ता यस्ता खालका चाहिँ घटनाले के गराइदियो भनेदेखि अब चाहिँ दर्शकलाई नै उटपट्यास बनाइदियो कि। अब अलि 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 देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका कुराहरू आउँदाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ वास्ता नहुने, तर यस्तै यस्तै उटपट्यास कुराहरू आउँदाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ लाइक, कमेन्ट, उटपट्यास अनि चाहिँ बेकारको चाहिँ टाइम वेस्ट, यसले गर्दाखेरि यो देशको सृजनशील शक्तिहरू पनि चाहिँ के अरे को पनि टाइम वेस्ट भएको छ। यो देशका चाहिँ सृजनशील युवा शक्तिहरूको पनि चाहिँ टाइम वेस्ट भएको छ। ध्यान केन्द्रित एकातिर हुनुपर्ने, नेपाली जनताको लागि, देशको खातिर, जनताको खातिर, न्यायको खातिर, परिवर्तनको खातिर, मुक्तिको खातिर, विकासको खातिर, समृद्धिको खातिर चाहिँ माइन्ड कन्सल्टेट हुनुपर्ने। तर के भएको छ भनेदेखि अहिले पनि यो दर्शकै उटपट्यास भएर चाहिँ अब हेमाजी र पुण्यजी जस्ता चाहिँ पात्रहरूको भर्सनमा दर्शकहरू पनि त्यतै त्यतै चाहिँ रमाइराखेका छन् कि। भनेपछि यो दुईजनाको नाटक, म अझै पनि के भन्छु भने दुईजनाको नाटक अति भयो कि। यो नाटक तपाईँहरूले जति सक्दो चाँडो यो नाटकलाई इन्ड गरिदिनुहोस्। यो समाज चाहिँ प्रदूषित भयो कि, यो मिडिया सेक्टर पनि प्रदूषित भयो। यो अहिले जुन यो नयाँ जेनेरेसन चाहिँ युट्युबको चाहिँ एउटा चाहिँ प्रविधिको विकासले गर्दा चाहिँ अब चाहिँ एउटा चाहिँ युट्युबको विकास भएको छ, जसले गर्दाखेरि चाहिँ हामी देशभक्त, प्रगतिशील, क्रान्तिकारी, राष्ट्रवादी शक्तिहरूले पनि चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति पोख्ने ठाउँ हामीले पाएको छ होइन। भनेपछि यो यस्तो हाम्रो पवित्र स्पेसलाई तपाईँहरूले चाहिँ प्रदूषित नगरिदिनुहोस्, बेकार यो नाटक मञ्चन नगरिदिनुहोस्। न हेमा पिडित, न चाहिँ अब चाहिँ पुण्यजीले चाहिँ एउटा पीडितलाई चाहिँ सहयोग गर्नुभएको। उहाँ साँच्चै भन्नु भनेदेखि त साँच्चै अब चाहिँ पुण्यजी मेरो निकटतम साथी हुँदाहुँदै मैले उहाँको बारेमा भन्नै पर्ने भयो अहिले आएर कि। तपाईँको साँच्चै भन्नु भनेदेखि अब पुण्यजीले त बरु एउटा चाहिँ साँच्चै पिडित महिला, साँच्चै चाहिँ घाइते महिला, साँच्चै चाहिँ उसको विषयमा चाहिँ बोल्नुपर्ने, उसलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने, उसलाई सहयोग गर्नुपर्ने महिलालाई त उहाँले त उल्टो डोमिनेसन गर्दै आउनु भएको छ, उल्टो उपेक्षा गर्दै गर्दै आउनुभएको छ, उल्टो खिसीडिउरी गरेर चाहिँ उडाउँदै आउनुभएको छ। तर अब चाहिँ एउटा हेमा जस्तो पात्र, जबकि ऊ पिडित नै होइन, यदि ऊ पिडित हो भनेदेखि अनि चाहिँ ए हिजो मैले एउटा चाहिँ चामल पनि खान पाइनँ, एउटा बच्चालाई दुध पनि खुवाउन पाइनँ भनेर भन्ने, अनि पुण्यजीलाई चाहिँ बोरा बोकाएर नाटक गराउने, अनि ऊ पनि नाटकीय भएर बडा समाजसेवी बन्नको लागि चाहिँ बोरा बोकेर देखाउने, अनि त्यसपछि अनि अब अहिले आएर चाहिँ होइन हो त नि, म त भिआइपी त हो नि, म त अरबपति हो, म करोडपति हुँ भनेर फेरि अहिले फेरि चाहिँ ठ्याक्कै त्यो खालको चाहिँ उल्टेको छ के, त्यो सकिँदैन नि। भनेपछि यो न हेमा पिडित हुन्, न चाहिँ पुण्यजीले चाहिँ साँच्चै पिडित महिलाहरूको चाहिँ सेवा गरेका हुन्, पिडित महिलाहरूको चाहिँ रक्षा गर्न खोजेका हुन् के।
भनेपछि यी दुवैलाई चाहिँ आफ्नो नाटक अब अति भयो, बन्द गर भन्न चाहनुहुन्छ।
हो, नाटक अति भयो, अति भयो के, अति नै भयो। अब योभन्दा बढी चाहिँ दर्शकले सहँदैनन्, दर्शकले हेर्दैनन्। तपाईँहरूको कारणले गर्दाखेरि सारा युट्युब सेक्टर गर्दा गर्दै चाहिँ सारा चाहिँ अहिले चाहिँ यो टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ अब अरू मिडियाभन्दा पनि युट्युब चाहिँ साँच्चीकै चाहिँ अब के अरे चाहिँ सिंहदरबारदेखि तल चाहिँ गाउँसम्म चाहिँ त्यो खालको स्थापित भएको के अरे चाहिँ टेक्नोलोजी हो युट्युब भनेको। यो सेक्टरै चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ अपवित्र हुँदैछ, प्रदूषित हुँदैछ। यस्तो पवित्र कुरालाई तपाईँहरूले चाहिँ प्रदूषित नगराइदिनुहोस्, पवित्र बनाइदिनुहोस्। हामीले पोख्ने ठाउँ हो कि, हाम्रो स्पेस हो कि। साँच्चै भनौँ भने युट्युब सेक्टर त हामी जस्ता प्रगतिशील राष्ट्रवादी देशभक्त पूर्ण भावनाले ओतप्रोत भएका यस्तो खालको चाहिँ स्वच्छ इमान्दारहरूको चाहिँ वफादार, देशका वफादार सिपाहीको चाहिँ अभिव्यक्ति सिर्जना गर्ने चाहिँ थलो हो, स्पेस हो युट्युब भनेको। यस्तो पवित्र चिजलाई तपाईँहरूले चाहिँ अपवित्र नबनाइदिनुहोस् प्लिज के। अति भयो के, अब चाहिँ यो ठाउँ छैन के तपाईँहरूले अब चाहिँ यो।